सपना उडिगो, आफन्तको वचनले यो मुटु चोडिगो। फुकिएको बेलुन जस्तै सपना उडिगो, आफन्तको वचनले यो मुटु चोडिगो। जस्तो म छु त्यस्तै रहेछ पिञ्जराको पन्छी, अभागी कान्छी, अभागी कान्छी।
अभागी कान्छी।
विकास, बुहारीलाई औषधि खुवाउने बेला भयो, जा त भित्र गएर औषधि लिएर आइज।
हस् काका।
बुहारी, जडीबुटीको औषधि तितो होला, जस्तो भयो नि खाऊ है। के गर्ने, तिम्रो भाग्य पनि अनौठो रहेछ, बर्सातको मौसम जस्तो।
हस् काका।
काका, त्यो गिलासमा राखेको औषधि त बिरालोले पोखाइदिएछ त।
हेत्तेरिका।
बुढा, काका त रिसाएर जानुभयो जस्तो छ नि।
रिसाएको होइन होला, काका रिसाउने मान्छे त होइन। ल, बिरालोले औषधि पोखे भनेर बुढीले मन दुखाए कि क्या हो? बिचरी कति निर्दोष छिन्, औषधिसम्म खान पाएकी छैनन्। कहिले मैले रुवाउँछु त कहिले भाग्य र समयले।
बुढो, किन यसरी रुनु भएको? बिरालोले औषधि पोख्यो भन्दैमा बच्चा जस्तो रोइहाल्नुपर्छ त? सानो चोट पो लागेको हो त, म त मरेकी छैन नि, भइगयो नरुनु। मेरो राजालाई रोएको सुहाउँदैन, हाँसेको सुहाउँछ। ल हाँस्नुहोस् हाँस्नुहोस्।
दुखाइमा पनि औषधि पाएकी छैनौ, म बाँचेको के अर्थ? आफ्नो सारा रहर बेच्यौ तिमीले, मलाई खुसी दिन आयौ। तर म भने सधैँ तिम्रो आँखाको कसिङ्गर बनिरहेँ, तिमीले मेरो कहिल्यै पनि मन दुखाएनौ। अधिकार त तिम्रो पनि थियो नि, मैले गल्ती गर्दा सम्झाउने। हारेर पनि तिमीले मेरो मन जित्यौ बुढी, अब म पनि तिमीसँग हारिरहनेछु। मैले तिमीबाट जीवनमा धेरै पाठहरू सिकेको छु।
कति ठुलो सपना मनमा सजाएकी थिएँ, आज त्यो सपना पनि मबाट टाढा भयो। आमा बन्ने भाग्य रहेनछ मेरो। मैले मेरो सपना मात्र होइन, हजुर र काकाको सपनालाई पनि मारिरहेकी छु। मलाई माफ गर्नुहोस् बुढा, मैले चाहेर यो सब गरेकी होइन।
यो तिम्रो दोष होइन बुढी, यो समयको दोष हो। म त्यति साह्रो नबुझ्ने मान्छे पनि होइन। सबै सपनाहरू पुरा हुन्छन् भन्ने पनि त छैन नि। मलाई तिमी भए हुन्छ, अरू कोही चाहिँदैन। तिमी नै नभएपछि छोराछोरीको के काम? भए हुन्छ, नभए हुन्न। तर तिमी सधैँ मेरो साथमा भइदिनु। तिमी मेरो जिन्दगीको अमूल्य उपहार हो।
यो सासले जबसम्म धोका दिँदैन तबसम्म यो जीवन हजुरकै हो र हजुरकै रहिरहन्छ।
अब काका पनि कति बेला आउने हुन् कुन्नी, औषधि पनि बिरालोले पकाइदियो, तिमीलाई के खुवाउने हो?
चिन्ता गर्नु पर्दैन, अहिले त्यति साह्रो दुखेको छैन।
म यसो खानेकुराहरू बनाउँछु, तिमी बस्दै गर ल।
भयो, मलाई एक्लै बस्नु डर लाग्छ, नजानु न प्लिज।
ल, आफ्नै घरमा पनि के डराउने हो र?
नाइ, मलाई डर लाग्छ, नजानु न प्लिज।
जयराम काका, मलाई गलत नठान्नुहोस्, म गलत गर्ने मान्छे होइन। प्रेमले मान्छेलाई दानव र मानव बनाउँदो रहेछ। मैले कुनै गल्ती गरेको छैन। यदि मबाट कुनै गल्ती भएको छ भने माफी चाहन्छु काका।
होइन, यो मान्छेले फोकटमा किन माफी मागिरहेछ? त्यो पनि मसँग। माफी माग्नै पर्यो भने पनि विकाससँग माग्नुपर्ने, बुहारीसँग माग्नुपर्ने। यो मान्छेले साँच्चीकै बौलायो क्या हो? बौलाएको हो भने यति राम्रो कुरा गरिरहेछ।
कान्छी भिरबाट लडेको सुने। मैले उनलाई भेट्ने अधिकार त गुमाइसकेँ, तर पनि यो मनले मानेन। मैले उनको लागि यो औषधि लिएर आइदिएको छु। म पनि हजुरको लागि विकास जत्तिकै हो। यदि हिजो हाम्रो राम्रो सम्बन्ध थियो भने यो औषधि लिएर गएर कान्छीलाई खुवाइदिनुहोस्। हजुरसँग मेरो अटुट सम्बन्ध छ। यो सम्बन्ध म कहिले भुल्ने छैन।
कुरा त ठिकै हो केटोको, कतै यो औषधिमा कपट गरेको त छैन, केही नराम्रो चिज मिसाएको त छैन। आफूसँग आकर्षित गराउन पनि हुनुपर्छ। अह, यो औषधि नलगाउँ, यो औषधिमा झन् हाम्रो घरमा अशान्ति फैलाउन सक्छ। पर्दैन महेश मलाई यो औषधि। औषधि लिने हिँड्ने मान्छे हो म, तर के गर्नु, गिलासमा राखेको औषधि बिरालोले पोखिदियो।
काका, हजुरलाई लाग्ला यो औषधिमा विष मिलाएको छ भन्ने। कान्छीलाई म आफूभन्दा धेरै माया गर्ने मान्छे हुँ। कसरी म यस्तो घृणित काम गर्न सक्छु? तपाईँलाई यो औषधिमा कुनै शङ्का छ भने म एकचोटि खाएर देखाइदिन्छु।
मैले बेकारमा शङ्का गरेछु। आफूले माया गरेको मान्छेलाई कसैले पनि कपट गर्न सक्दैन। भयो महेश, तिमीले योभन्दा बेसी विश्वास दिलाउनु पर्दैन। खोइ ल्याऊ तिमीले ल्याएको औषधि, म बुहारीलाई लगेर खुवाउँछु।
तर मेरो एउटा शर्त छ काका।
कस्तो शर्त हो महेश, भन न।
मैले यो औषधि तपाईँले दिएको भन्ने कुरा विकास र कान्छीलाई थाहा नहोस्, किनकि मेरो कारणले कान्छीको आँखामा आँसु आएको देख्न सक्दिनँ।
माया के हो, कसरी गरिन्छ भन्ने कुरो मैले त्यहीँबाट थाहा पाएँ। आफ्नो बुढी अर्काले लाँदा पनि मुटु दह्रो बनाएर बसेको छ। सलाम छ तिम्रो भावनालाई। म यो कुरो कसैलाई भन्ने छैन। यो कुरा तिमीभित्र र म भित्र मात्रै सीमित रहनेछ।
शरीरलाई माया गर्ने मान्छेले हो काका खाटमा नजाँदा रिसाउने। आफू त माया गर्न नजान्ने व्यक्ति, यो तन घाटमा नजालेसम्म माया र याद गरिरहनेछु। कान्छीको यादले पल पल मरिरहेको मान्छे हुँ म।
म तिम्रो भावनाको कदर गर्छु। थाहा छ मलाई कान्छीलाई कति माया गर्छौ भन्ने कुरा। अब कान्छी मेरो बुहारी भइसकिन्, तिमीले कुरा बुझ्नुपर्छ।
नबुझेको होइन काका, बस तपाईँहरूको नजरले मलाई अबुझ मात्र देखेको हो। म हिजो पनि राम्रो थिएँ, आज पनि राम्रो छु र भोलि पनि राम्रै रहिरहनेछु।
देउता पनि रिसाएर दानव बन्छन् भने तिमी त मान्छे हौ। बाङ्गोटिङ्गो बोलिन्छ, सहनुपर्छ महेश।
नसहेको पनि होइन काका, हजुर आफै भन्नुहोस् त, छातीमा बस्ने मान्छे टाढा हुँदा कति मन दुख्छ।
तिमीलाई गलत सोध्नु पाप हो महेश।
काका, यो औषधि लगेर कान्छीलाई छिट्टै खानिदिनुहोस् है।
ल महेश, म लागेँ।
हस्।
छोरी किन जानु पर्यो विदेश? यहीँ मेलोपातो गरेर आमा छोरीले खान पुगिहाल्छ नि।
के गर्नु आमा, अब तपाईँलाई फ्याट्टै रोग लागिहाल्यो भने नि उपचार गर्ने पैसा पनि छैन। तपाईँलाई थाहा छ नि आमा, मैले नेपालमा कति जागिर खोजेँ, तर भने जस्तो मैले जागिरै पाइनँ।
त्यही भएर मैले विदेश जाने सोच गरेको आमा।
त्यो त हो छोरी, तेरो दाईहरू पनि बिगारेपछि स्वास्नी च्यापेर छुट्टिहाले। तँ नि विदेश गइस् भने मेरो हालत के होला त? तेरो पनि बिहे गर्ने बेला भयो, तेरो बिहे गरेपछि मलाई कसले हेर्छ र छोरी?
चिन्ता नगर्नु आमा, म बिहे गरेर गए पनि मेरो आमालाई हेर्दिनँ होला र। बरु हिँड्नुहोस्, चिया पकाएर खुवाउँछु हजुरलाई।
तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ, कुनै दिन हामी छुट्यौँ भने तपाईँ के गर्नुहुन्छ?
त्यो त म कल्पना पनि गर्न सक्दिनँ। बरु आकाशबाट जुन छुट्टिएला, सारङ्गीबाट धुन छुट्टिएला, तर म तिमीसँग छुट्टिएर बस्न सक्दिनँ।
साँच्चै?
अनि साँच्चै त हो त, ख्याल ख्याल हुन्छ।
अनि हजुरको आमाले मलाई सधैँ नराम्रो व्यवहार गर्नुहुन्छ। यदि हजुरको आमाकै कारणले म हजुरसँग छुट्टिनु पर्यो भने हजुर के गर्नुहुन्छ नि?
तिमीबाट अलग हुनु पर्यो भने म जिउँदो लास बनेर हिँड्नेछु, जिउँदो लास।
होइन, मलाई के भइरहेछ? अब मैले विगतलाई सम्झिनु हुँदैन।
बुहारी,
हजुर काका।
सन्चो भएन क्या तिमीलाई?
होइन, ठिक छु काका म।
सुन बुहारी, आमा आउँदै हुनुहुन्छ।
आमा भन्नाले?
मेरो भाउजू विकासको आमा
ए, कहिले आउनुहुन्छ रे?
एक सातापछि आउनुहुन्छ। बुहारी, तिमी यसो घर धन्दा गर्दै गर, म एकछिन आराम गर्छु है, थाकेर आएको छु।
बुढी, ए औषधि कहीँ पनि पाइएन भने।
औषधि त मैले खाइसकेँ त बुढा।
खाइसके रे? कसले ल्याइदियो र औषधि?
हो, काकाले
काकाले। कति बेला ल्याइदिनु भयो?
अघि नै ल्याइदिनु भयो।
ए
सुन्नु न बुढा, मेरो एउटा काम छ, तपाईँ आएपछि जान्छु भनेर बसेँ कि, जान्छु ल।
अनि बिरामी मान्छे कहाँ जाने हो र?
सकिहाल्छु नि।
ल जाऊ है, छिटो आऊ।
हस्।
होइन, बिरामी मान्छे म आउने बित्तिकै जान्छु भन्छे, होइन यसमा केही गडबडी छ क्या हो?
कान्छी यता आऊ न,
किन आउने हो र फेरि?
काम छ कि आऊ न।
बस न।
ल भन्नु।
कान्छी, हिजोको दिनमा जे भयो भयो त्यो सब भुलिदेऊ। मैले राम्रोसँग सोचेँ, अब म तिम्रो जिन्दगीमा कहिले आउने छैन, म तिमीलाई कहिले दुःख दिने छैन।
यस्ता कुरा त हजुरले पहिला पनि धेरै पटक भनिसक्नु भएको थियो।
कसम, तिम्रो कसम, म कहिले आउने छैन।